स्टार्ट ल। सम्झौताका ती बुँदा बुँदा, सम्झौताका ती बुँदा बुँदा, आन्दोलनमा छौँ लागु नहुँदा, सरकार आन्दोलनमा छौँ लागु नहुँदा, आन्दोलनमा आएका छौँ यता, आन्दोलनमा आएका छौँ यता, सरकारले नै पारेर बाध्यता, सरकारले नै पारेर बाध्यता। विगतका ती शर्त र सम्झौता, विगतका ती शर्त र सम्झौता, कार्यान्वयन गरेर देखाउ त, सरकार कार्यान्वयन गरेर देखाउ त। शिक्षा ऐन छ बाजेकै पालाको, शिक्षा ऐन छ बाजेकै पालाको, पुरानो भो अब त फाल त्यो, सरकार पुरानो भो अब त फाल त्यो। पुरानो ऐन भइसक्यो गनाउँदो, पुरानो ऐन भइसक्यो गनाउँदो, नयाँ ऐन ल्याउ माटोलाई सुहाउँदो, सरकार नयाँ ऐन ल्याउ माटोलाई सुहाउँदो। लागू गर वैज्ञानिक शिक्षा ऐन, लागू गर वैज्ञानिक शिक्षा ऐन, देश बनाउन कम हुन्न हाम्रो then, सरकार देश बनाउन कम हुन्न हाम्रो then. हस्, धन्यवाद।
हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको परिचय पनि पाउन।
हस्, नमस्कार। मेरो नाम चाहिँ सफल गोले, मेरो घर मन्थली नगरपालिका वडा नम्बर 14 फुलासी रामेछाप हो। म त्यहाँको र 14 नम्बरकै एउटा आधारभूत विद्यालयमा कार्यरत छु।
हजुरहरू त गीत मार्फतै सरकारलाई सन्देश पनि दिनुहुँदो रहेछ। सन्देश दिँदा दिँदै यतिका दिन बिते, अब यो ऐन कहिले बन्ला त?
हामी एकदम आशावादी छौँ, छिट्टै बन्नेछ। आजै संसदको बैठक सुरु भएको छ, वर्षे अधिवेशन सुरु भएको छ। यो अधिवेशनमा हाम्रो मागलाई सम्बोधन सरकारले पक्का पनि गर्नुपर्छ, गर्नुहुनेछ भन्ने एकदमै आशावादी, एकदमै विश्वास लिएका छौँ। छिट्टै हुनेछ भनेर हामीले आशा गर्न सक्छौँ।
संशोधन ऐन 2028 सालमा लागू भएको, अहिले 2082 सालसम्म पनि नयाँ ऐन नभएकै कारण नयाँ ऐन चाहियो भन्दै सडकमा आन्दोलन गर्नुभएको त होला।
एकदम हो, एकदम हो। किनभने यो 28 सालको भनेको धेरै पुरानो पञ्चायतकालकै शिक्षा ऐन हो। हामी चाहिँ अहिले 82 सालमा भनेको 53 वर्ष पुरानो शिक्षा ऐन अहिलेसम्म चलिराखेको छ। त्यो ऐनले चाहिँ अहिले हामीलाई हाम्रो समाजको आवश्यकता अनुसार, हाम्रो माटोलाई सुहाउँदो अनुसार चाहिँ जनशक्ति उत्पादन गर्न नसकेको भान चाहिँ हामी सबै नेपालीले भइराखेको छ। हाम्रो माटोलाई सुहाउँदो र अहिलेको समाजको आवश्यकता अनुसारको शिक्षा ऐन आओस् भन्ने हेतुले हामी अहिले आन्दोलनमा रहेका छौँ। यो चाहिँ शिक्षकको मात्रै आन्दोलन नभएर हामी सम्पूर्ण नेपाली जनताको आन्दोलन हो। यसरी चाहिँ हामीले लिनुपर्छ। यो शिक्षकको वृद्धि विकासको लागि, शिक्षकको चाहिँ तलब बढोस् भन्ने खातिरको लागि, शिक्षकलाई सेवा सुविधा बढोस् भन्ने खातिरको लागि मात्रै होइन, हाम्रो समाजको आवश्यकता हेरेर त्यो आवश्यकता अनुसारको शिक्षा ऐन आउनुपर्छ भन्ने ध्येयले चाहिँ हामी आन्दोलनमा छौँ।
यतिखेर विद्यार्थी एडमिसन गरेर भर्ना गरेर विद्यालय सञ्चालन सुरु गर्ने बेलामा यो स्थितिमा सडकमा आन्दोलन गर्दै गर्दा विद्यार्थीले कति पीडा खेपेको होला र विद्यार्थीको अभिभावकले पनि कति पीडा खेपेको होला?
केही मात्रामा अभिभावकले त्यो कुराहरू भन्नुभएको छ, हामीलाई पनि भन्नुहुन्छ कसैले, तर आत्तिनु पर्दैन भन्छु म। यो तपाईँको मिडिया मार्फत अभिभावकलाई, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, हामी यहाँ आन्दोलनमा हाम्रो शरीर भए पनि हाम्रो मन उहाँहरूसँगै छ, हाम्रो आँखामा झलझली विद्यार्थी नै हुनुहुन्छ। उहाँहरूलाई आत्तिनु पर्दैन भन्छु म, किनभने योभन्दा अगाडि चाहिँ वैशाख 15 सम्म भर्ना अभियानै हुन्थ्यो, त्यसपछि अझ किताबहरू ल्याउँदा ओर्दा ज्येष्ठमा चाहिँ सुरु हुन्थ्यो पढ्नको लागि। तर हामीले चाहिँ यो अहिले पनि भर्खर 12 गते हुँदैछ, हामी चाहिँ जाने बित्तिकै, यहाँबाट जाने बित्तिकै हामी क्लास गर्छौँ। यदि त्यस्तो पाठ्यपुस्तक नसक्ने, विषयवस्तु नसक्ने खालको अवस्था आयो भने चाहिँ हामी शनिबार पनि भन्दैनौँ, सार्वजनिक बिदा पनि भन्दैनौँ, हामी खटिन लागि तयार छौँ। तर हामीले चाहिँ यहाँबाट फर्किँदाखेरि हाम्रो हातमा चाहिँ शिक्षा ऐन हुनुपर्छ अथवा ऐन ल्याउने खालको सरकारको पक्षबाट लिखित प्रतिबद्धता, हामीलाई विश्वास लाग्ने खालको प्रतिबद्धता मात्रै जनाइदिनु भयो भने पनि हामी फर्कन तयार छौँ।
यतिखेर गाउँघरमा विद्यार्थीका अभिभावकको पनि छुट्टै सङ्गठन बन्दैछ, ताकि धन हुने त बोर्डिङमा पढ्न जालान्, हामी नहुने सर्वसाधारणले अब हाम्रो बच्चाहरूको विचलित हुने भयो भन्ने तनावग्रस्त बोकिरहेको स्थिति पनि छ, त्यसलाई हजुरले कसरी लिने?
मैले अघि पनि भने सम्पूर्ण अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूलाई तनाव नलिन, शान्तपूर्वक बसिदिन सक्नुहुन्छ भने अझ हाम्रो आन्दोलन साथ दिनको लागि यहाँ आइदिन पनि म अनुरोध गर्न चाहन्छु। किनभने सरकारले चाहिँ 24 दिनसम्म हामी घाम पानी नभनिकन सडकमा खटिरहँदाखेरि पनि वास्ता गरिरहेको छैन। पहिला पहिला पनि योभन्दा अगाडि 3 पटक सम्झौता भइसकेको छ, विभिन्न प्रधानमन्त्रीहरू फेरिनु भयो, शिक्षा मन्त्रीहरू फेरिनु भयो, तर समस्या जहीँको तहीँ छ, हुन्छ हुन्छ भन्ने, हामी गर्छौँ गर्छौँ भन्ने, तर सरकारले चाहिँ शिक्षकलाई चाहिँ ललिपप, बच्चालाई ललिपप खुवाएर चाहिँ फकाएको जस्तो गरी फकाइरहने, ढाँटिरहने, जहिले पनि छलकपट गरिरहने भएको हुनाले हामी सबैको लागि यो चाहिँ हामीले आन्दोलन गरेको, यो शिक्षा ऐन, नयाँ शिक्षा ऐन चाहिन्छ भनेर आन्दोलन गरेको चाहिँ शिक्षकको लागि मात्र होइन, त्यसरी बुझिदिनुहोस्। यदि तपाईँहरूले कुनै पनि कन्फ्युज छ भने, त्यस्तो छ भने हामी पनि भन्नलाई सम्झाउनलाई तयार छौँ। तपाईँहरूले त्यसरी तनाव नलिनुहोस्। हामी आइसकेपछि रेगुलर क्लास चलाउँछौँ, पाठ्यपुस्तकमा तोकिएको विषयवस्तुहरू चाहिँ हामी छुटाउनै छैनौँ, त्यो पुरा गर्नको लागि जुनसुकै हदसम्म हामी काम गर्न लागि तयार छौँ। त्यसैले शान्तपूर्वक बसिदिनु हुन सकिन्छ भने हामीलाई सहयोग गरिदिनु हुन, सकिँदैन भने पनि हाम्रो विरोध यति बेला कम्तीमा हाम्रो विरोध नगरिदिनु हुन पनि अनुरोध गर्दछु।
कतिपय आन्दोलन, सकारात्मक आन्दोलन कतिपय यही बानेश्वरकै सडकबाटै पनि सरकारसम्म पुगेर न्याय पाएर हटेका आन्दोलन छन् भने यतिखेर महिनौ दिनसम्म शिक्षकहरूले आन्दोलन गर्दा पनि त्यो आवाजलाई चाहिँ बुलन्द नभएको हो कि या नेपाल सरकारले पूर्ण रूपमा ध्यान नदिएको हो भन्ने कुरा पनि खुला।
यो सरासर शिक्षकमाथि चाहिँ सरकारको हेलचेक्राइ हो। यो अर्को कुरा के पनि हो भने मैले टिचर भएर मैले 15-16 वर्ष बिताइसकेँ। यो बिचमा चाहिँ शिक्षकहरूले राजनीतिक दलको झोला बोक्नु पनि एउटा कारण हो। शिक्षकहरूलाई चाहिँ र यो नेताहरूले नमान्नु, मन्त्रीहरूले नमान्नु होइन, आफू समयअनुसारको ऐन ल्याउन, त्यो नयाँ परिवर्तन गर्न नमान्नुको कारण त्यो पनि देख्छु म चाहिँ। किनभने त्यहाँनिर राजनीतिक दलको उसको भरोसालाई हामीले यो नयाँ ऐन ल्याउने बित्तिकै यो राजनीतिक दलले चाहिँ आफ्नो भरोसा टुट्ने हो कि, हामीले राम्रोसँग खुट्टा चाहिँ टेक्न नसकिने हो कि, हाम्रो खुट्टा लरबराउने हो कि भन्ने खालको शङ्का उपशङ्का भएको कारणले हामीले मागेको चिजहरू दिनको लागि उहाँहरू चाहिँ पछि हटेको भन्ने अलिकति फिल हुन्छ। र अर्को कुरा एकताबद्ध, हाम्रो एकताबद्ध र सरकारको हेलचेक्राइ भन्छु म। सरकारले चाहिँ वास्ता नगर्नु, हेलचेक्राइ गर्नु। र अर्को कुरा उहाँहरूको चाहिँ निजी विद्यालयमा प्रमाणहरू धेरै छन्, निजी विद्यालयमा चाहिँ आफ्नो लगानी हुनु, त्यो लगानी डुब्ने कारणले भएको हुनाले पनि सामुदायिक स्कुलको शिक्षालाई गुणस्तरीय बनाउनको लागि उहाँहरू चाहिँ ठुलो ठुलो हेरिरहने हुन्छ भन्ने, तर टारिरहने चाहिँ भइरहेको छ।
हस्, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।